किन सुनाइन?
तपाईँहरूका पक्षमा जुन घटना
नेपाल आर्मीको मेरो बहिनी हो।
के भएको? के भएको?
त्यस्ता मान्छेले ती मान्छे अराजकता निम्त्याउन आएका हुन्। त्यस्तो मान्छेको पछाडि नलाग्नुहोस्। यो भिडलाई उत्तेजित बनाउन खोजिरहेको
हाल्यो भने के सार्को हुन्छ फेरि?
हो, अराजक बनाउने पछाडिबाट ढुङ्गाले हान्ने गर्न सक्छन्। कृपया कोही पनि नउकासिनुहोस्। चेलीबेटी गुमाउनु भएको छ, यसको पीडा तपाईँहरूलाई जति छ हामीलाई पनि छ। अब कानुनले जे कुरा निश्चित गरेको छ, कानुनले निश्चित गरेको कुरामा यहाँहरू हामी विश्वस्त पार्न चाहन्छौँ। जसले यो घटना घटाएको छ, घटनामा संलग्न भएका मानिसहरू छन्, ती मानिसहरूलाई कानुन बमोजिम कडाभन्दा कडा सजाय हुन्छ। यो कुरामा विश्वस्त रहनुहोस्। जाहेरी दरखास्त लेख्ने काम पनि सम्पन्न भइसकेको छ। अब तपाईँहरू आफ्नो आफ्नो घरतिर लाग्दिनुहोस्। अराजक नबन्दिनुहोस्, हटाउ उहाँहरूलाई, हटाउ। जाउँ जाउँ, यताबाट जाउँ, बाहिर जाउँ। यो दुई चारजना मान्छे आएर अराजक बनाउन खोजिरहेको छ।
त्यसकै मान्छेहरूलाई लाग्यो क्या यहाँ यसो गरेर के को बुझ्न आएको, म जान्छु भित्र भन्न आएर।
कृपया कोही पनि अराजक नबनिदिनु होला। तपाईँहरूकै पक्षबाट, पीडितकै पक्षबाट हामी तपाईँहरूलाई घटना घटाएको मान्छे कारवाही गर्छौँ।
मान्छे मार्न पाइँदैन। नेपाली ब्रोलाई फाँसी दे, नेपाली ब्रोलाई
हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे। नेपाली ब्रो मुर्दाबाद, नेपाली ब्रो मुर्दाबाद। हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे। नेपाली ब्रो मुर्दाबाद, नेपाली ब्रो मुर्दाबाद, नेपाली ब्रो मुर्दाबाद। हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे। नेपाली ब्रो मुर्दाबाद, नेपाली ब्रो मुर्दाबाद, नेपाली ब्रो मुर्दाबाद। हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे। नेपाली ब्रो मुर्दाबाद, नेपाली ब्रो मुर्दाबाद, नेपाली ब्रो मुर्दाबाद। हत्यारालाई फाँसी दे।
म जान्छु भित्र, म जान्छु भित्र, मान्छे मार्न पाइन्छ? म जान्छु भित्र, म जान्छु भित्र, म जान्छु भित्र, म जान्छु भित्र, म जान्छु भित्र। तपाईँलाई भन्ने अधिकार थिएन सर, तपाईँलाई भन्ने अधिकार थिएन, तर त्यसलाई किन सेक्युरिटी? तपाईँलाई भन्ने अधिकार थिएन, किन तपाईँले लुकाउनु भयो? हत्यारालाई किन लुकाउनु भयो? हत्यारालाई किन लुकाउनु भयो? म जान्छु भित्र। रोक्ने हो, गर्ने हो, म मर्न तयार छु, म मर्न तयार छु। मलाई भित्र लगेर थुन्नुहोस्, मलाई भित्र लगेर थुन्नुहोस्।
तर हाम्रो चेलीलाई न्याय चाहिन्छ, न्याय। हेलो नेपाल प्रहरी, न्याय चाहिन्छ। घाँटी रेतेर मार्न पाइन्छ?
त्यसले मार्न पाइन्छ भने हामी पाउँछ।
म मार्छु, म भित्र मर्न तयार छु। तपाईँहरूको भनाइ के हो? तपाईँहरूको भनाइ के हो?
निकाल्दैन तपाईँहरूले, निकाल्दैन।
के हो? एउटा दुईटा बच्चाको चेलीलाई घाँटी रेतेर मारेको छ। यति नेपाली प्रहरीको बुढीलाई मारे भए के हुन्थ्यो? ए हेलो,
पीडित पक्षले यतिखेर आन्दोलन गरिरहेको दृश्य।
ए मोबाइल अलिक पछाडि गरौँ न, त्यो मुखमै नलगाउँ न।
पाँचचोटि रिपोर्ट दिँदाखेरि प्रहरीले किन समाएन त्यसलाई?
अगाडि
पाँचचोटि रिपोर्ट गरे अरे बच्चाले सुरक्षा चाहियो मम्मीलाई भन्दाखेरि नदिएको रहेछ कि। अब हामीलाई त सबै
म एक रात जेल गएर बस्न तयार छु, तर त्यो बहिनीलाई न्याय चाहियो।
यस्तो छ अरे नेपाली बुढो लिएर आउने
मलाई 2 दिन जेल बस्न केही छैन, तर त्यो बच्चाको आमालाई किन मार्यो? बच्चाको आमालाई मार्ने अधिकार छ? बच्चाको आमालाई मार्ने अधिकार छ? बच्चाको आमा त मार्यो, नेपाल प्रहरीले किन सेफ्टी गर्यो त्यो हतियारलाई? हेलो, त्यसलाई बाहिर निकाल, त्यसलाई घाँटी निमटेर यसरी मार्छु मैले। म पनि प्रकाश आले मगर फ्रम गोर्खा, त्यहाँसिनो त्यसलाई बाहिर निकाल, त्यो हतियारलाई बाहिर निकाल।
त्यसलाई वर्षाको दोकान पनि छिन्दिनँ म त्यसलाई।
म पनि एउटा हतियार बन्छु त्यसको लागि। त्यसको 2 वर्षको बच्चालाई त्यसले घाँटी निमटेर मार्न पाइन्छ? बच्चाको आमालाई? नेपाल प्रहरीको आमालाई मारे के हुन्छ? बाहिर निकाल, म भित्र बस्न तयार छु। यहाँ टायर बाल।
त्यस्ता छोरछोरीको तपाईँहरूको सोख्ने छोरछोरी भए के हुन्थ्यो?
तपाईँले सर आत्माबाट सोच्नुहोस् न सर। ए हेलो सर, ओ हेलो, हजुरको एउटा अब आफन्त पऱ्यो भने के हुन्थ्यो? यति मन रोएको छ होइन, त्यसलाई छोएर मार्न पाइन्छ? त्यो त्यसलाई मार्दाखेरि के हुन्छ? त्यसलाई निकाल, मार्छ, त्यसलाई निकाल यहाँ। म मार्छु त्यसलाई, म मार्छु, म बस्छु जेल, म बस्छु, म बस्छु जेल। त्यसलाई बाहिर निकाल, हतियारलाई बाहिर निकाल। निकाल्छ कि नेपाल प्रहरीको अनुसन्धान के हो? तिमीहरूको 5चोटि निवेदन दिँदाखेरि नेपाल प्रहरीले नेपाली प्रहरीलाई किन समातेन? तिमीहरूको लापरवाहीले यो आज मान्छे मर्न परेको छ। बार बार मलाई हतियार गर्यो, मलाई कुटपिट गर्यो भन्दाखेरि नेपाली प्रहरी त्यो खातेलाई किन समातेन? त्यो अराजक
तपाईँहरूलाई जसले जे घटना घटाएको छ भाइ, तपाईँ अराजक नबन्नुहोस् भाइ, नबन्नुहोस् है, अराजक नबन्नुहोस्।
बाहिर निकाल त्यसलाई, अराजक मेरो बहिनी निकाल, मेरो बहिनी निकाल, मेरो बहिनी निकाल।
जुन घटना घटेको छ, घटना घटेको मान्छेलाई प्रहरीले नियन्त्रणमा लिएको छ, प्रहरीले नियन्त्रणमा लिएको छ।
होइन, तँ किन अगाडि आउँछस्? तँ किन अगाडि आउँछस्? प्रहरी किन अगाडि आउँछस्?
यो घटनामा जो जसको संलग्न छ त्यसलाई कानुनी कारवाही हुने कुरा कानुनी कारवाही हुन्छ।
हतियारले फाँसी दे।
अन्यथा अराजक नबन्नुहोस्। सबै हामी सबै तपाईँहरू पीडित पक्षहरू हुनुहुन्छ, तपाईँहरू पुलिसका पक्षबाट कानुनी लडाइँ लड्ने कुरामा प्रहरीले सबैलाई 100% सहयोग गर्छ।
त्यस्तो होइन फेरि, मेरो बहिनी हो। आगो बाल, आगो बाल, यहाँ आगो बाल, आगो बाल यहाँ।
त्यसकारण कोही पनि अराजक नबनिदिनुहोस्, अराजक नबनिदिनुहोस् कोही पनि।
निवेदन दिँदाखेरि किन त्यसलाई समाएन? त्यसलाई पहिला 5चोटि निवेदन दिँदाखेरि किन समाएन?
तपाईँहरूका पक्षमा जुन घटना घटेको छ,
नेपाल आर्मीको मेरो बहिनी हो, त्यसलाई किन समाएन पहिला? किन पक्रेन?
त्यो घटनामा प्रहरीले
प्रहरीको हेलचारी किन भयो?
गर्नुपर्ने कानुनी कारवाही, प्रहरीले गर्नुपर्ने कानुनी कारवाही गर्छ।
त्यसलाई समारेले, त्यसलाई समारेले नेपाली बुढा काँडीको छोरा खातेलाई त्यसलाई समा, त्यसलाई किन दिएन त्यसलाई?
कोही पनि अराजक नबनिदिनुहोस्, कोही पनि अराजक नबनिदिनुहोस्।
मेरो गोर्खाको बहिनी हो त्यो, त्यसलाई किन समाएन पहिला?
उहाँहरूको परिवारको पक्षहरूले चिटानी
नेपाली ब्रोलाई किन समाएन? त्यसलाई, त्यो मार्सलाई खातेलाई किन समाएन?
जाहेरी लेख्नु भएको छ।
त्यो हत्यारालाई त्यसलाई फाँसी दे।
जसले यो घटना घटाएको छ, जसले यो घटना घटाएको छ, यो घटना घटाएको मान्छेलाई कानुनी कारवाही हुने काम हुन्छ। तपाईँहरू एक आपसमा नलड्नुहोस्, तपाईँहरू एक आपसमा नलड्नुहोस्, तपाईँहरू एक आपसमा नलड्नुहोस्।
त्यसले के बोले? त्यसले के बोले त भर्खर? मान्छे मरिसक्यो रे, तेरो बुढी मार्छु, तेरो बुढी मार्छु, त्यसको बुढी मार्छु नि त।
कुनै पनि घटना घट्यो, अब यो घटना घटिसकेपछि
त्यसले किन बिउ बोल्यो? त्यसको बुढी मार्छु म।
तपाईँहरूको जुन पीडा भएको छ फर्काउन त सक्दैनौँ, तर जसले यो घटना घटाएको छ त्यसलाई कडाभन्दा कडा कारवाही।
सला नेपाली बुढोलाई फाँसी दे, दिँदो दिनु, त्यसलाई कारवाही हो।